हिजो मेरो मम्मीले पनि भन्नुभयो होइन, भिडियोदेखि राम्रो देखेको, फिल्ममा ठुलो पर्दामा आयो, खुसी भयो भन्नुभयो।
चिन्नु भएको छ? ओके।
दिनुभएको थियो। म त
आमा हेर्नु, तपाईँहरूलाई भेट्न को को आउनु भएको छ?
फिल्ममा अब हाम्रो विपना दिदीको एक्टिङ नेक्स्ट लेभल छ होइन। अब फर्स्ट हाफमा जुन उहाँले क्यारी गर्नुभएको त्यो एक्टिङहरू छ, मलाई एकदम राम्रो लाग्यो। सेकेन्ड हाफमा मैले त विपना दिदीलाई अघि नै मैले गएर फोटो नै खिचेँ होइन, मलाई एकदम राम्रो लाग्यो
विपना दिदी पछाडि नै हुनुहुन्छ, हेर्नु त, छेउमै लिएर भनिदिनु ल।
Thank you, thank you.
हजुरको एक्टिङ। मलाई साँच्चीकै भन्नुपर्दाखेरि यो फिल्ममा ओभरअल पुरै हजुरले क्यारी गरे जस्तो फिल भयो।
छोरा पनि त छ नि, छोराहरू राम्रो, कृष्ण मेरो, राधा एकदमै राम्रो एक्टिङ गरेको छ, पुङ्खर।
अनि सबैजना हुनुहुन्छ, सबैजना राम्रो, सबैजना हुनुहुन्छ, तर मलाई पर्सनली हजुरको एक्टिङ एकदम टच गर्यो,
त्यस्तै गरेर हाम्रो श्रीले पनि एक्टिङ त्यस्तै राम्रो गरेको छ होइन।
एकदम राम्रो छ।
यो टिमवर्क हो नि त, सबैको मेहनत हो यो।
सबैजनाको म बिग फ्यान हो, तर हजुरले चाहिँ पर्सनली टच गर्नुभएको भएर किन फिल्मै सबै हजुरको अलिकति थियो नि त।
हजुर, thank you so much. त्योभन्दा पनि आमा भन्ने शब्द भएर।
अब यतापट्टि हेर्नु त, को आउँदै हुनुहुन्छ फेरि?
हजुर हजुर, त्यही त। यो मौका त छोड्नु भएन नि त हजुरसँग बसेर।
रोएर भाँड्छ यहाँ कृष्ण खोज्दै। यो श्री पनि आउनुभयो, हेर्नु भयो।
एकदम राम्रो छ नेपाली मुभी, यतिको राम्रो हुन्छ भनेर मैले सोचेको थिइनँ। एकदमै खुसी लाग्यो हजुरले यत्रो मिहिनेत गरेर बनाइदिनु भएको छ।
उहाँ रोएर भाँड्छ उहाँ, एकदम उहाँलाई एकदम गाह्रो भइरहेछ।
हजुर पनि अगाडि गइदिनुहोस् न प्लिज, यही मौका।
उता उता जाउँ कि यो बाहिर है, बाहिर जाउँ न, यहाँ कोचा भयो, बाहिर जाउँ बाबु।
उहाँले फोटो खिच्नुहुन्छ अनि जानु न त। ल ल, रिभ्यू दिनु होला है। कस्तो लाग्यो हजुरलाई फिल्म?
राम्रो छ एकदम।
पल दादाको फ्यान हो कि होइन? अनि पल दादाको, शैलेश दादाको
हजुर, एकदम धेरै धेरै फ्यान, रुएर एकदम गाह्रो भइरहेछ।
केही छ भन्नुलाई? आज अगाडि देख्न पाउनु भएको छ।
एकदम कस्तो एक्साइटेड, कस्तो नर्भस भइरहेको छ, एकदम ह्याप्पी ह्याप्पी,
सुमनजीलाई पनि छेउमा पाउनु भयो, कस्तो लागिरहेछ
धेरै ह्याप्पी लागिरहेछ, नर्भस पनि भइरहेछ एकदम।
है?
हजुर, फेस टु फेस देखेको एकदम नर्भस भइरहेको छ कि।
कन्ट्रोल गर्नु होला है। Thank you. ल, कस्तो लाग्यो तपाईँहरूलाई? के मन पर्यो धेरै है? आर्टिस्टहरू हेर्नु त सँगै हुनुहुन्छ, नरुनुहोस् अब, हेर्नु त सँगै हुनुहुन्छ, कृष्ण, राम, श्री। कस्तो लाग्यो भेटेर? तपाईँ कसको फ्यान हो भन्नु त? सबैको के भन्नुहुन्छ त? आज अगाडि देख्नु भएको छ सबैलाई। पल पनि आउनुभयो, पल पनि आउनुभयो। कस्तो लाग्यो हजुरहरूलाई? हेर्नु त छेउमा को को हुनुहुन्छ? कस्तो लाग्यो फिल्म? के मन पर्यो फिल्ममा?
एकदम राम्रो।
ओके, आर्टिस्टहरू पनि तपाईँहरूलाई भेट्न आउनु भएको छ, हेर्नु त, खुसी हुनुहुन्छ? ओके, होइन पलजी पनि हुनुहुन्छ।
मन पऱ्यो भने
कस्तो लाग्यो फिल्म? के मन पर्यो फिल्ममा हजुरलाई धेरै?
एकदम राम्रो लाग्यो फिल्म, एकदम राम्रो छ।
ओके, कसको फ्यान हो हेर्नु त? रोजी रोजी तपाईँले भेट्न पाउनुहुन्छ।
म राम्रो कृष्णको,
रामकृष्ण। अनि श्रीको?
उहाँको भन्दा नि राधाको एक्टर एकदमै मन परेको छ क्या मलाई।
राधा कृष्ण है। कस्तो लाग्यो फिल्म?
मलाई त आज आमा आज आँसु नै आयो।
ओके, सानो भाइ ऊ हेर्नु त को को हुनुहुन्छ? चिन्नु भएको छ तपाईँले? हेर्नु त, यता हेर्नु त, चिन्नु भएको छ? ओके,
दिनुभएको थियो। म त
आमा हेर्नु, तपाईँहरूलाई भेट्न को को आउनु भएको छ?
पल्साहा कृष्ण, म चाहिँ रुक्मणी,
पल शाह
कृष्ण भनेको म हो, राम यता हुनुहुन्छ।
श्री यता हुनुहुन्छ।
यता रुक्मणी हुनुहुन्छ। हामी चाहिँ उता हुम्लाबाट आउनुभएको आमाहरू, हुम्लाबाट।
हुम्लाबाट आउनु भएको रे आमाहरू।
हजुर
फिल्म हेर्नकै लागि आउनु भएको हो तपाईँहरू हुम्लाबाट?
हजुर, आज फिल्म नै हेर्ने भनेर आएको, मैले ल्याएको अनि आमाले ल्याएको छैन। भोलि म जसरी नि ल्याएर आउनेछु। फर्स्ट नै अनि उसबाटै म कति रोएको कि फर्स्ट स्टार्ट हुँदा बित्तिकै यति रोएँ, यति रोएँ, यति रोएँ, दिदीले सम्झाउनु भयो, यति रोएँ कुरै छोडिदिनु क्या।
हेर्नुहोस् त तपाईँहरू,
हेर्नुहोस् त, भोलि म आफ्नो आमालाई ल्याएर आउँछु जसरी आँखाले कस्तो।
हेर्नु हुम्लाबाट तपाईँहरू आउनुभयो, तपाईँहरूलाई भेट्न सबैजना आउनु भएको छ फिल्मको।
Thank you so much. यस्तो राम्रै बनाइदिनु, फेरि यस्तै राम्रो आमा जस्तै फिल्म बनाइदिनु होला फेरि पनि अर्को भन्न चाहन्छु।
अर्को पनि पार्ट टू पनि चाहियो।
हस्।
ल बुबा, हस् धन्यवाद हजुरलाई पनि, हुम्लाबाट आउनुभएछ। कस्तो लाग्यो फिल्म?
धेरै।
ओके।
कस्तो लाग्यो? केही भन्न मन छ आर्टिस्टलाई भन्नु है, अगाडि नै हुनुहुन्छ।
मलाई चाहिँ मेरो मामा बाहिर भएपछि चाहिँ अनि फिल्म हेर्दाखेरि चाहिँ एकदम इमोसनल भएँ, एकदम राम्रो लाग्यो।
यस्तो बेला चाहिँ फ्यामिलीसँग टाढो नभएको राम्रो, बाबुआमासँग सबै नजिक भएको राम्रो। के गर्ने, परिस्थिति यस्तो छ है, बाध्यता छ, के गर्ने। Thank you.
मम्मीलाई मिस गर्नुभयो है?
एकदमै राम्रो, एकदमै राम्रो, भेरी इमोसनल।
हजुरलाई कस्तो लाग्यो? ल ल खिच्नु खिच्नु, फिल्मसँगै सेल्फी पनि पाइयो है।
हजुरलाई कस्तो लाग्यो? Thank you.
कस्तो फिल भइरहेछ?
म आफ्नो आमाले पनि रेकमेन्ड गर्छु यो मुभी हेर्नलाई।
आमालाई लिएर आउनु है।
लिएर आउनु।
हस् हस्, प्लिज। फिल्म पनि हेर्न पाउनुभयो, सेल्फी पनि खिच्न पाउनुभयो, कुन मन पर्यो धेरै?
हामी बाहिर आउँछौँ अहिले, बाहिर खिचौँ।
सब राम्रै लाग्यो, सब सिन राम्रो लाग्यो।
फिल्म कस्तो छ?
धेरै राम्रो छ।
सबैले आ बाट आमा भनिदेऊ न त एकैचोटि। आ बाट आमा। रुवायो है? कतिचोटि रुनु पर्यो?
स्टार्ट भयो।
कति रुन पर्यो है? अरूलाई पनि हेर्नको लागि भन्नुहुन्छ अरू अडियन्सलाई लिएर आउनु होला है।
अनि मम्मीलाई
हस्, thank you. कस्तो लाग्यो हजुरहरूलाई? ए ओके ओके,
धेरै राम्रो मुभी थियो होइन। मैले धेरै मुभी हेरेँ तर नेपाली, तर मैले जति हेरेको छु त्यो मध्ये यो चाहिँ वान अफ the best हो।
बेस्ट मुभी हेर्नै पर्छ।
लास्ट मोमेन्ट यार, म यति रोएछु उसको मान्छ नि मान्छेहरू, बोइज don't cry, but यस्तो मोमेन्टमा
त्यस्तो आजकल चाहिँ
thank you है, thank you for
Thank you so much, thank you. कस्तो लागिरहेछ हजुरलाई?
Very hard touch.
होइन, पछाडि को हुनुहुन्छ?
नहीं, अभी हो गया, इधर हो गया।
ओके, हस्, thank you.
चलना है तो चल।
कस्तो लाग्यो फिल्म? कस्तो छ?
एकदमै राम्रो।
के मन पर्यो धेरै फिल्ममा? आमाको माया। के भन्नुहुन्छ आमालाई? तपाईँहरूलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो फिल्म त।
आर्टिस्टहरू भेट्न आउनु भएको छ सबैजना, केही छ भन्न उहाँहरूलाई? के भन्न मन लागेको छ पर्सनल्ली?
यति राम्रो फिल्म बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुरलाई पनि धन्यवाद, आइदिनु भयो, आइदिनु भयो।
एउटा फोटो खिचौँ न है, फोटो त।
ल एउटा भिडियो पनि लिउँ न त, सबले आ बाट आमा भनौँ ल। 3 2 1। आ बाट आमा भनेर अडियन्स बोल्न पनि सकिराख्नु भएको थिएन इभन।
एकदम भावुक बनायो हामीलाई पनि। यद्यपि हामी चलचित्र तिनचोटि हेरिसक्यौँ, अनि अहिले त क्लाइमेक्स हेर्दा हामीलाई पनि भावुक बनाइरहेको थियो। अनि अडियन्सको जस्तो माया पाउँदाखेरि मेरो लागि त अब चलचित्र क्षेत्रमा एकदम नयाँ हो नि त, अनि एकदमै भावुक बनायो एकदमै।
चलचित्र क्षेत्रमै अब बसिराखौँ नछोडौँ भन्ने फिल भइरहेको होला है हजुरलाई? यो माया देख्दा कस्तो लागिरहेको
साँच्चै त्यस्तै भयो। अब उहाँले नचाउनु पनि भयो, डाइरेक्टर साहबले एक्टिङ पनि गराउनु भयो, उहाँमा निखार आउँदैछ होला सायद। यदि मलाई रुचाउनु भयो भने मैले नाइ भन्ने ठाउँ नै छैन।
सिमरनजी कस्तो लागिरहेछ हजुरलाई? आँखा मन पऱ्यो हिरोइनको भन्ने हुन्छ कि तपाईँ आइसक्नु भएको थिएन त्यति बेला पनि।
हजुर, एकदम खुसी लागिरहेको छ, सबैजनाले पोजिटिभली लिनुभएको छ, सबैजनाको मन छोइरहेको छ, रिलेट गरिराख्नु भएको छ। अनि यस्तो रुने फिल्म बनाउँदाखेरि पनि हामीले यति धेरै माया पाइरहेको छौँ होइन। सो हामी सबैजनालाई, पल्जीलाई, मलाई, उषालाई, साइकृतिलाई, विपनादी, सबैजनालाई धेरै माया गरिदिइराख्नु भएको छ। हामी एकदमै ग्रेटफुल छौँ र हाम्रो अडियन्सहरू रुनु भएको देखेर चाहिँ अलिकति मन चाहिँ खिन्न हुँदो रहेछ, तर खुसी लागिरहेको छ।
तपाईँकै अँगालोमा रुनुभयो एकजना अडियन्स, फकाउनु कति गाह्रो पऱ्यो, खुसी लाग्दो रहेछ कि अडियन्स रोएको देख्दा नरोइदियो हुने लाग्ने रहेछ?
होइन, आफ्नो दर्शकसँग यसरी नजिक हुन पाउनु चाहिँ मेरो लागि एकदम लकी फिल गर्छु म, यसरी उहाँहरूको इमोसन आफूले फिल गर्न पाउनु, र म चाहिँ एकदम खुसी छु त्यो देखेर।
पलजी, आजको सबैभन्दा ठुलो उपलब्धि नै कति बुढाबुढी बुबा आमा हुम्लाबाट आउनुभएको थियो तपाईँहरूको फिल्म हेर्न, के भन्नुहुन्छ यसमा?
यो सबै माया हो होइन। मैले पहिला डे वानदेखि नै भन्दै आएको छु, यो हाम्रो मात्रै चलचित्र होइन, यो हामी आर्टिस्टको, डाइरेक्टरको मात्रै फिल्म होइन, यो चाहिँ सम्पूर्ण नेपालीहरूको फिल्म बनेको छ भनेको थिएँ। सो आफ्नो कथा हेर्न आउनु भएको छ उहाँहरू, आफ्नो व्यथा हेर्न आउनु भएको छ, त्यही नै हो, त्यही म खुसी छु एकदमै।
कसैले विदेशमा भएको आफ्नो आमालाई सम्झिँदै हुनुहुन्थ्यो, कतिजना रोइराख्नु भएको थियो, त्यो हेर्दा चाहिँ अलिक कम रुवाउनु परेको भए हुन्थ्यो भन्ने हो कि हामीले सफलता पायौँ भन्ने खालको फिल हुँदो रहेछ।
होइन, यस्तो हुन्छ, के अरे परिस्थिति हो यो होइन, बाध्यता छ नेपालको, यो बाध्यता चिज यो यथार्थ हो नि त यो त। अनि यथार्थ चिज चाहिँ कहिलेकाहीँ धेरै रुँदा पनि रिलिफ हुन्छ कि, सो उहाँलाई रिलिफ भयो होला खास।
सो जस्तो कि अस्ति पनि हामीले हेरेका थियौँ, हुम्लाबाट अस्ति पनि अडियन्स आउनुभएको थियो, आज पनि आउनुभयो। यसरी हुम्लाबाट काठमाडौँ आइरहनु भन्दा बरु हुम्लामा एउटा हल खोल्नुपर्छ भन्ने आइडिया आयो।
हजुर, सबभन्दा पहिला हुम्लावासीलाई धन्यवाद छ। जति हिमालमा हिमालमा चाहिँ जति हिमाल एरियामा हुन्छ, हिमालय रिजनमा जति हुनुहुन्छ नेपालीहरू दर्शकहरू सबैलाई मेरो नमस्कार छ। त्यहाँ हल हामी खोल्न सकेका छैनौँ, सायद यो चिज देखेर चाहिँ अब हुन्छ नि हल त्यहाँ सञ्चालन गर्नुहुन्छ, खोल्नुहुन्छ होला, खोलेको राम्रो एकदमै। अनि त्यही हो, अब thank you भन्छु म चाहिँ यहाँसम्म आइदिनु भएको छ, धन्यवाद।
ओके, राम कस्तो लागिरहेछ? रामसँग कतिको मेलमिलाप भइरहेछ कृष्णजीको?
म एकदमै मेरो घरको दाई, मेरो घरको हुन्छ नि गार्जेन जस्तो लागिरहेको छ मलाई चाहिँ होइन, सबै चिजमा, फिल्ममा पनि राम दाईले नै सबै चिज सम्हालिदिनु भएको छ म टाढा हुँदा पनि। र मेरो अब रियल लाइफमा पनि म उहाँदेखि धेरै कुरा सिक्नेछु, सिक्दैछु र मलाई चाहिँ एकदम आशा छ कि अरू मेरो फर्दर मेरो लाइफमा पनि उहाँले मलाई धेरै हेल्प गर्नुहुन्छ।
ओके, राम जस्तो के छ उहाँमा? शालीनपन त हामी पनि देख्छौँ,
राममा हुनुपर्ने गुण सबै छ।
सबै छ। उहाँमा चाहिँ कृष्णमा हुनुपर्ने गुण कति छ कति छैन त?
कृष्णमा हुनुपर्ने गुणमा चाहिँ उहाँको लीलाहरू, बेला बेलामा लीलाहरू भइरहन्छ होइन, कृष्ण लीलाहरू रचिराख्नुहुन्छ। अब मैले सोचेकै थिइनँ, हामी त्यो पोखराको इभेन्टमा पनि हामी नाच्ने त कहीँ पनि केही पनि सोचेकै थिएन, एउटा माइन्डमा नथिङ, नल थियो। त्यो गाडीमा मलाई बोलाउनु भयो अनि हामी चाहिँ आबाट आमामा गर्दैछौँ, सो स्टेप यो हो भन्नुभयो, यस्तो यस्तो गर्ने भन्नुभयो, अब सो अनअवेर। अनि त्यस पछाडि गएँ, त्यति त गर्नु पऱ्यो एटलिस्ट होइन। अनि त्यो चाहिँ गरिसके पछाडि त्यहाँ क्राउडबाट चाहिँ स्याउली बजारमा स्याउली बजारमा भन्ने कुरा आयो। अनि instantly told me cycle let's go and jump. अब मलाई जम्प गर्नु भनेर स्टेज यत्रो छ फेरि त्यहाँ लडिन्छ,
मैले नाच्नु
तल जाने भयो कि?
बट उहाँको त्यो ग्राभिटीले गर्दा मलाई यति तान्यो कि मैले उहाँको स्टेप त्यतिखेर हेरेर गर्न सकेन।
होल्ड गर्दा
त्यो उहाँले मलाई त्यो सिकाउनु भएको, उहाँको त्यो लीला छ कि कृष्ण लीला, अब उहाँलाई पछ्याउने, उहाँलाई माया गर्ने त देखिहाल्यौँ हामीले होइन। त्यस कारणले मेरो व्यक्तित्व फरक छ, उहाँको फरक छ र उहाँले जोड्नु भयो नि, मैले सिकाएको छु, सिक्छु भनेर। रङ्गमञ्चको कुरा कसरी के गर्ने भन्ने कुरा चाहिँ उहाँले सिकाउनु भएको छ। मेरो लागि उहाँ चाहिँ एकदम त्यो मानेमा चाहिँ अहिले
सो उहाँ त कति स्पेसल झन्, अब श्री बिना कृष्ण पनि अधुरो र श्री बिना राम पनि अधुरो के।
सिमिलर राम पनि हजुर
तपाईँ कति धेरै स्पेसल हुनुहुन्छ, धेरै माया चाहिँ रामले कि कृष्णले गर्नुहुन्छ?
हजुर हो, दुवैजनाले माया गर्नुहुन्छ नि आफ्नै। कृष्णले त झन् मलाई पुरा खोजिराख्नुहुन्छ, श्री श्री भन्नुहुन्छ। मैले कृष्णलाई जसरी माया गरिरहेको हुन्छु फिल्ममा, हामी एकदम मिले, हामी एकदम क्लोज भयौँ होइन। सो पल्जीसँग पनि त्यत्तिकै र हाम्रो रामसँग पनि त्यत्तिकै। उहाँसँग इन्टरभ्यूको क्रममा, हामी चाहिँ इन्टरभ्यूको क्रममा अलि धेरै नजिक भयौँ होइन।
हजुर नजिक भयो।
हामी दुईजना पल्जी भन्दा पनि उहाँसँग धेरै इन्टरभ्यू भयो मेरो चाहिँ। सो हामी चाहिँ त्यसरी सबैजनासँग हामी एकदमै क्लोज भयौँ। श्री
Okay, thank you so much.
राधाले धेरै माया पाइरहेको छ। यो सबै देख्दाखेरि राधाको मन एकदमै तृप्त भएको छ खुसीले। हामी दुईजना नै हो क्या।
अब यो सासु बुहारी हुनुहुन्छ, अब सासु बुहारी हुन सकेको नसकेको त फिल्म हेरेर थाहा हुन्छ होइन। रियलमा राधा जस्तै बुहारी चाहनुहुन्छ कि हुन्न त?
अब बाबु अलिक सानो छ, नत्र म उसैलाई नै बिहा गराइदिन्थेँ, बुहारी नै रियलमै बुहारी बनाउँथेँ, तर धेरै सानो छ बाबु होइन, त्यो भएको हुनाले अलिक सम्भव छैन। तर ऊ एउटा राम्रो एउटा घर गरेर खाने राम्रो क्युट, साँच्चै नै चलचित्रको जुन क्यारेक्टर छ त्यस्तै व्यवहार छ उसको चाहिँ।
भनौँ न उहाँको लागि चाहिँ कस्तो भनौँ न छोरा चाहिँ राम्रो हुन्छ भनौँ न, उहाँलाई डिजर्भ गर्ने चाहिँ
राधालाई त अभियसली कृष्ण जस्तै छोरा चाहिन्छ होइन, सँगै सङ्गम हुन नसके पनि अमर हुने खालको
प्रेम।
छोरा चाहिन्छ कृष्ण जस्तै।
कृष्ण जस्तै छोरा चाहिन्छ। राधालाई बेहुली भएको छिटै हेर्न मन छ कि अझै करियर ग्रो गर्नुपर्छ राधा?
मलाई त कृष्णलाई पनि साँच्चै अब ढिला भइसक्यो, अब चाँडै नै दुला बन भन्ने होइन, हो हो भन्नुहोस् त सबैले, चाँडै दुला कसले को बन्नुपर्छ रे? कृष्ण। त्यही भएर उसलाई पनि म एकदमै सजेस्ट गर्छु। र अब सिमरनको पनि बिहा गर्ने बेला भएको छ, उसको पनि बिहा गर्ने बेला छ, सबै अब टाइम टु टाइम आफ्नो टाइममा बिहा गर, अब त्यही भन्न चाहन्छु।
ओके, सो सजेस्ट दिइसक्नुभयो, टाइम टु टाइम गर्नु पऱ्यो भनिसक्नुभयो, के छ त
होइन यिनीहरू अलिक सानै
हजुर,
उषाजी?
छ,
होइन, टाइम आउँछ सबै कुराको, राइट टाइम आउँछ होइन।
सिमरन ऊ चाहिँ सानै छ नि त अहिले।
अहिले अब चलचित्रको टाइम छ, चलचित्रमै ध्यान दिउँ, अझै करियर बुस्ट गरौँ, अझै राम्रो राम्रो काम गर्दै जाउँ। राम्रो काम गरिदिएपछि राम्रो मान्छे भेटिएला, राम्रो मान्छे भेटिसकेपछि अफकोर्स त्यो पनि हुन्छ होला फ्युचरमा।
जस्तो कि अब सिमरन र ऊ चाहिँ सानै छ, कृष्ण यानि कि पलको चाहिँ टाइम भइसक्यो भन्नुभयो उहाँले होइन। पलजीको बिहे खाने कति रहर छ?
ठुलो रहर छ, ठुलो रहर छ। मैले भनेको पनि छु उहाँलाई, खै त अब कहिले हो टाइम आयो भनेर भनेको पनि थिएँ। अब बिस्तारै प्लानिङ हुँदैछ उषा भन्दै हुनुहुन्थ्यो, अब भइरह होला उहाँको।
धेरैजनाले तपाईँहरूको जोडी पनि मन पराउनुहुन्छ, तपाईँलाई चाहिँ पर्सनली कस्तो लाग्छ स्क्रिनमा तपाईँहरूको जोडी?
लाइक देखिरहँदाखेरि पहिला भिडियोदेखि नै हिजो मेरो मम्मीले पनि भन्नुभयो होइन, भिडियोदेखि राम्रो देखेको, फिल्ममा ठुलो पर्दामा आयो खुसी भयो भन्नुभयो। त्यसरी नै भिडियो खेल्दा ठिकठाक राम्रो भनिरहनु भएको थियो। अब ठुलो पर्दामा देख्दा चाहिँ दर्शकहरू जस्तै हाम्रो नजिकको साथीभाइहरूलाई पनि झन् राम्रो एकदम मिलेको जोडी देखिएको छ भन्नुभएको छ। त्यसको लागि त एकदमै thank you, मिलेरै भन्नुभयो होला।
अनि भनौँ न कम्प्लिमेन्ट पनि रुवाउनु भयो पनि कम्प्लिमेन्ट, अनि त्यसमा चाहिँ दुःख यसो पनि लाग्यो किनकि दर्शकहरू त्यति धेरै रुनुभयो, कतिजनाको आँखा सुनेको थियो, पर्सनली हामीलाई सोध्न पनि गाह्रो भइरहेको थियो, उहाँहरू बोल्न पनि सक्नु भएको थियो, यति धेरै किन रुवाउनु भयो?
चलचित्र यो शब्दै त्यस्तो छ क्या, आमा भन्ने शब्दै त्यस्तो छ। एउटा आमा र बुवाले गरेको जुन स्ट्रगल छ लाइफको, हरेक मान्छेको मन छुन्छ होइन। चलचित्र हँसाउने चलचित्र भयो भने दर्शक हाँस्यो भने, रुवाउने चलचित्रमा सिरियस जुन चलचित्रमा दर्शकहरू रोए भने र एउटा लभ स्टोरी चलचित्रमा उनीहरूको भाव जुन व्यक्त गर्दाखेरि उनीहरू आफूले फिल गर्नु नै चलचित्र सक्सेस हुनु को कारण हो, सक्सेस हुनु भयो भन्ने सोचे हुन्छ। त्यो भएको हुनाले हाम्रो चलचित्र आ बाट आमामा धेरैले असाध्यै मन पराइदिनु भयो होइन। धेरैले यो चलचित्रको बारेमा समीक्षाहरू पनि गरिराख्नु भएको छ। पर्सनली इन्फ्लुएन्सरहरू धेरै यसमा चाहिँ भनिराख्नु भएको छ कतिजनाले, अनि मेरो इनबक्समा पनि म्यासेज आउँछ। तर म सबैलाई के भन्न चाहन्छु भने यो चलचित्र हो, आउनुहोस् हेर्नुहोस्, हजुरलाई मन परेको यो चलचित्रभित्रको जुन स्टोरी, हजुरहरूको कथा व्यथा र पीडा भएको हुनाले नि यो यति इफेक्टिभ भएको हो क्या। अदरवाइज त्यति इफेक्ट पर्थेन दर्शकमा। कति आउनु भएको छ, 3 चोटि 2 दिन भइसक्यो मम्मी सन्चो नभएको होइन, 4 दिन भइसक्यो मम्मीलाई सन्चो नभएको फिल्म हेरेर आएदेखि भन्ने शुक्रबार हेरेर आएको रे, म्यासेज आएको आज पनि सन्चो छैन दिजु, कस्तो गाह्रो भयो मम्मीलाई त भन्यो। त्यो चिज भनेको एउटा ऊ हो कि एउटा भाव हो। त्यो भएको हुनाले thank you so much भन्न चाहन्छु सबैलाई।